दर्शकवृन्द नमस्कार, टासी कापुला, म लोपेन टासी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। सागा दावा आज अन्तिम दिन हो, आज बिहिबार अन्तिम दिन परेको छ। अनि अब भोलिदेखि चाहिँ सागा दावा अब सकियो भनौँ है। र मैले यो भिडियो चाहिँ भोलिको लागि बनाएको, यो फलहरू भोलिको लागि हो, यो चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। भिडियोलाई सुरु गरौँ। शुक्रबार जेठ 25 गते 2081 साल जुन 7 तारिकको यो फल चाहिँ अब कस्तो छ, यो फललाई हेर्ने हो नि त हामीले विशेष गरेर अघि भोलिको दिन चाहिँ कस्तो रहेछ, राम्रो नराम्रो के के परेको रहेछ भन्ने विषय लिएर मैले बताउने त हो अघि। अनि यो फल चाहिँ 2:25 सम्म चाहिँ सा सा माटो माटो भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। अब यो सिद्धि योग चलेको बेलामा चाहिँ विशेष गरेर चाहिँ चिसम टु भनेर भन्छ अघि, हामीले चिताको कुराहरू पुगेर जान्छ अरे। राम्रो योग परेको छ 2:25 सम्म चाहिँ अघि आफूले चिताको कुराहरू पुगेर जाने। र यो माटो माटो परेको बेलामा चाहिँ हामीले चाहिँ जग्गा जमिनहरू अब किन्नुको लागि बेच्नुको लागि पनि राम्रो परेको छ अघि, सबै गर्नुको लागि चाहिँ राम्रो परेको छ। हामीले चाहेकोहरू सबै गर्नु सक्ने रहेछ यो बेलामा चाहिँ। हामीले लगानीहरू गर्नुको लागिदेखि लिएर अघि व्यापार व्यवसायहरू गर्नुदेखि लिएर घर जग्गा जमिनहरू किनबेच गर्नुदेखि लिएर यात्रा गर्नुदेखि लिएर सबै गर्नुको लागि चाहिँ राम्रो छ। 2:25 पछाडिदेखि चाहिँ सा लुङ अघि माटो वायुको भेट भएको योग, यसलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। सेनोर जे अरे अघि धनको क्षति हुन्छ भनेर भन्दैछ। 2:25 पछाडिदेखि चाहिँ हामीले त्यो किनबेचको कामहरू गर्नु भएन। जग्गा जमिन किन्ने बेच्ने अघि त्यसो गरेर हामीले केही कुराहरू किन्ने ओर्ने, त्यस्तो गरेर केही कुरामा लगानी गर्ने अघि हो, त्यस्तोहरू गऱ्यो भने चाहिँ हाम्रो पैसाहरू डुब्नु सक्ला। फेरि यो कुरालाई पनि हामीले एकदमै ध्यान दिनुपर्ने रहेछ। यो दुईवटा परेको छ। अनि 2:25 सम्म चाहिँ राम्रो योग परेको छ, त्यस पछाडि चाहिँ अब धनको क्षति हुने योग परेको छ। अर्को चाहिँ धन भनेर परेको छ। धन भन्ने बित्तिकै पाहुनाहरूलाई चाहिँ हामीले निम्त्याउनु नहुने दिन अघि, त्यसलाई चाहिँ हामीले धन भनेर भन्छौँ। यो दिनमा चाहिँ पाहुना पातहरूलाई हामीले पाहुनाहरू आउँदैछ भने पनि अनि एक दिन अगाडि कि त एक दिन पछाडि चाहिँ अनि घरमा चाहिँ प्रवेश गराउनु पर्यो। अनि अर्को चाहिँ मेला अग्निदेव पनि चलेको रहेछ, यो राम्रो चलेको छ 2:25 सम्म। अनि तपाईँको मेला अग्निदेव पनि चलेको रहेछ। होम हवनहरू गर्नुको लागि हामीले राम्रो मान्छौँ यो दिनमा चाहिँ। शुक्रबार जेठ 25 गते जुनको 7 तारिक चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ अब 1 गते सुरु भयो, सागा दावा सकियो, अब नन्दा सुरु भयो। नन्दावा अघि पाँचौँ महिनालाई चाहिँ तिब्बती महिनाको पाँचौँ महिनालाई चाहिँ नन्दावा भनेर भन्छ। अघि नन्दावा सुरु भयो, नन्दावाको 1 गते पर्यो। अनि अब 1 गते चाहिँ तिब्बती महिनाको 1 गते चाहिँ कपाल काट्यो भने चाहिँ छे थुङ अरे आयु छोटो भएर जान्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि यो गतेमा चाहिँ कपाल काट्नु चाहिँ राम्रो छैन। अघि यस्तोहरूलाई चाहिँ हेरेर हामीले कपाल काट्ने हो भने चाहिँ हामीलाई पनि राम्रो हुन्छ भनौँ न, धेरै राम्रो हुन्छ नि। आयु छोटो हुनुको लागि अघि बिरामी हुनुको लागि हामीले कपाल काट्दैनौँ नि त। कपाल काटेको त अब हामीलाई राम्रो होस् राम्रो देखोस् भनेर काट्ने हो अघि। अनि त्यो देख्नुको लागि पनि राम्रो दिनहरू पारेर राम्रो के अरे तिथिहरू पारेर चाहिँ काट्नु सक्यो भने चाहिँ धेरै राम्रो हुने रहेछ। अब हजुरले बुझिहाल्नुभयो सागा दावा चाहिँ 1 महिना हुँदो रहेछ भन्ने कुरा बुझ्यो अघि। अनि अब सागा दावा 15 दिन मात्रै हुँदैन रहेछ नि। अब 15औँ दिनमा चाहिँ सागा दावाको 15औँ दिनमा चाहिँ जुन चाहिँ के अरे पुर्ने पर्छ, त्यसलाई चाहिँ हामीले विशेष दिएर चाहिँ अनि सागा दावा चाहिँ खालि 15 दिन भनेर पनि धेरै प्रचार गरेको रहेछ। तर सागा दावा त 1 महिना नै हो, जति जे भने तापनि सागा दावा 1 महिना नै हो। तर पुर्नेसम्म चाहिँ अलिकति राम्रो के अरे त्यसरी अब बोराहरू धेरै गर्ने अघि पुण्य धेरै गर्ने त्यस्तो चाहिँ गर्दो रहेछ। तर पनि सागा दावा चाहिँ 1 महिना नै जानु पर्यो अघि। अनि यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ है त। हामी जो कोहीले पनि सागा दावा 1 महिना हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। सागा दावा भन्ने बित्तिकै 15 दिन भन्यो भने त सागा दावा पुरै हुँदैन, महिना त 15 दिन मात्रै हुने भयो नि है, त्यस्तो त कहाँ पनि हुँदैन नि त। यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छौँ। विष्णु तामाङ अरे लसो फ्यापुला लोबेनला टाक्चे गर्दा मेरो नाम लोदेन डोल्मा भयो। लोदेन भनेको के हो भनेर चाहिँ क्वेसन गर्नु भएको रहेछ। लोदेन भनेको चाहिँ विद्या भनेको नि, विद्या भएको हो भन्नु चाहेको। लो भनेको विद्या, then भनेको भएको हो भन्नु चाहेको, विद्या भएको हो भनेको अघि। अनि सेमदाङ बा पनि भन्छ, मन भएको पनि भन्नु चाहेको अघि, मन भएको, विद्या भएको भनेर भन्नु चाहेको हो यो चाहिँ। अर्को चाहिँ यहाँनिर मिङमा लामा टासितेलेक लोबेन ला मो निम लामो बल खरसाङबाट घरमा भएको पुरानो भगवानको फोटोहरू जलाउनु हुन्छ कि हुँदैन भनेर चाहिँ तपाईँले 2-3 चोटि क्वेसन गरिसक्नुभयो अघि। अब यो चाहिँ अलिकति डेन्जर क्वेसन हो तपाईँको कि कहिले पनि भगवानको फोटोहरूलाई जलाएको भनेको त हामीले कहीँ पनि सुनेको छैन नि त अघि, हामीले कहीँ सुनेको छैन भगवानको फोटो जलाएको हो भनेर। तर पनि हजुरले क्वेसन गर्नुभयो। हुन त अब घरमा थाक थुप्रो पुरानो भएर अघि त्यो अब फोटोहरू छ भने किराहरूले खाएर बिजोग भइसकेको हुन्छ, त्यसलाई के गर्ने त? अब हजुरले क्वेसन त गर्नुभयो होइन त। अब किन भन्दाखेरि हजुर घरमा त्यसरी धेरै फोटो पुरानो फोटोहरू हुन्छ, के गर्ने भनेर चाहिँ हजुरले क्वेसन गर्नुभयो। अब त्यसलाई उपाय त तपाईँले अब जलाउनु मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। अब जलाउनु बाहेक त उपाय त केही पनि छैन, दिनु पनि अरू कसलाई दिने, पुरानो फोटो बिग्रिसकेको फोटो होइन त, राख्नु पनि अब सुहाउँदैन, राम्रोसँगले राख्नु पनि मिल्दैन। अब उपाय जलाउनु बाहेक केही पनि छैन। तपाईँले राम्रोसँगले चाहिँ जलाइदिनुहोस्। यसो जलाउँदाखेरि चाहिँ साङहरू पनि हालेर अघि ठुलो एउटा उयसमा चाहिँ अब सिमेन्ट कराईमा चाहिँ साङहरू हालेर चाहिँ त्यो माथि यसो जलाइदिनुहोस् न अघि, त्यो गर्नुभयो भने पनि हुन्छ। नत्र भए यस्तो भगवान्को फोटोहरू जलाऊ भनेर कुनैले पनि भन्दैन कि तपाईँको। हजुरको क्वेसन अलिकति डरै लाग्दो क्वेसन भनौँ न यसलाई चाहिँ। अब उपाय नभएपछि गर्ने पनि के फेरि अघि साङहरू राम्रोसँगले हालेर चाहिँ जलाएर छ्यापहरू गरिदिनुहोस्, त्यति गरिदिनु भए पनि धेरै राम्रो हुन्छ अघि। हामीले चाहिँ अब यो यस्तो क्वेसनहरूलाई पनि सोध्नुपर्छ, कति अब के अरे महत्त्वपूर्ण क्वेसन नि यो क्वेसनहरू त अघि, अब जलाउनु मिल्छ कि मिल्दैन अघि। अब हामीलाई पनि एक प्रकारको लु जलाउ भनिहाल्नु पनि गाह्रो हो नि त, भगवान्को फोटो जलाउ मिल्दै मिल्दैन कि लु त्यो भन्नै मिल्दैन नि त। तर पनि अब उपाय चाहिँ त्यो छ अब अघि, यसो साङहरू बाल्नुहोस् राम्रोसँगले, अलिक बुनुरो पारेर बाल्नुहोस्, त्यो माथि जलाइदिनु भयो भने पनि अब हुन्छ होला नि अघि। बजर सतमा बजर सतमा बजर सतमा भन्दै जलाइदिनुहोस्, यति नै भन्न चाहन्छु। यो भिडियो चाहिँ मैले छोटो बनाउँदैछु अघि, अनि क्वेसनहरू अलिक आएर बसेको छ, म दोस्रो भिडियोतिर दिँदै जान्छु। अलिकति व्यस्तको कारणले गर्दाखेरि अब भिडियो पनि छिटो छिटो मैले बनाउनु पाएन। हिजो राति पनि हामी झन्डै झन्डै 9 बजीसम्म चाहिँ यो पूजा गरिरहेको थियो। किन भन्दाखेरि चाहिँ हाम्रो मिफाम देशे परेको थियो अघि, जुनै पनि गुम्बातिर चाहिँ अब ठुलो ठुलो गुम्बामा विशेष गरेर कलेजहरू हुने गुम्बातिर चाहिँ त्यसरी अब मिफाम देशे चाहिँ मनाउँछ, झन्डै झन्डै राति 11 बजीसम्म मनाउँछ। तर हामीले चाहिँ हिजो राति 9 बजीसम्म मनाएर चाहिँ अब यसो खानापिना खाएर आफ्नो ठाउँमा आइपुग्दा त झन्डै झन्डै अब 9:30 10 बज्नु लागेको थियो। त्यसैले गर्दाखेरि मैले भिडियो बेलुका बनाउनु पाएन। यो चाहिँ बिहान बनाएर चाहिँ त्यसरी हजुरहरूलाई पोस्ट गरिदिनेछु। हजुरले भिडियोलाई लाइक अनि कमेन्ट सेयर पनि गरिदिनुहोस्। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै म बिदा चाहेँ। हस् त, धन्यवाद।